स्पेसल्ली यो केस चाहिँ 2002मा उहाँ चाहिँ मलेसिया जानुभएको रहेछ वर्क पर्मिटमा। अनि त्यस पछाडि उहाँ नेपालमा सम्पर्क लेस भएर बस्नुभएछ। सम्पर्क लेस भएर बसिसकेपछि उहाँ यहाँ इलिगल्ली नै बस्नुभयो। लगभग 19 वर्षसम्म उहाँ बसेको कन्डिसनमा पछि छोराहरूसँग यहाँ सम्पर्क भएपछि धेरै धेरै पछाडि छोराहरूसँग सम्पर्क भइसकेपछि अनि उहाँले यहाँबाट छोराले उहाँसँग टिकट काट्ने पैसा पनि रहेनछ। यहाँबाट छोराले टिकट काटेर त्यहाँको पेनाल्टी भरेर यता लिएर आउनको लागि टिकट सिकट सबै व्यवस्था गर्नुभएको रहेछ। पछि त्यहाँबाट एयरपोर्ट आएर यता नेपाल आउने क्रममा उहाँ चाहिँ एयरपोर्टमा ढल्नु भएछ। एयरपोर्टमा ढल्नु भइसकेपछि त्यहाँबाट उहाँ जहाँ पहिला काम गर्नुहुन्थ्यो त्यो एरियामै लैजानु पठाउनु भनेर त्यहाँको पुलिसले एयरपोर्टबाट रिपोर्ट गरिसकेपछि उहाँ जानुभयो। त्यहाँ गइसकेपछि हस्पिटलमा बस्नुभयो। हस्पिटलमा बसिसकेपछि यो सम्पूर्ण काम जनउद्धार केन्द्रको मलेसिया स्थित केशव थापा लगायत उहाँहरूको टिमले चाहिँ उहाँलाई उद्धार गरेर त्यो एयरपोर्टबाट लगेर जानुभयो, हस्पिटलमा राख्नुभयो। अनि हस्पिटल राखेर अर्को त्यहाँ आवश्यक खर्च गर्नुभयो। 2-3 दिन त्यहाँ हस्पिटलमा बसिसकेपछि खर्च पनि भयो। अनि त्यहाँ चाहिँ डेथ हुनुभयो। उहाँ डेथ भइसकेपछि यो डेथ बडीलाई के गर्ने भन्ने कुराहरू आयो। अनि यहाँ चाहिँ कान्छो छोरा, उहाँहरू खास दुई भाइ छोरा हुनुहुन्थ्यो, उहाँको कान्छो छोराले सकेसम्म बुवाको मुख एकचोटि हेर्न पाए हुन्थ्यो, मैले बुवाको अनुहार मलाई राम्रोसँग थाहा पनि छैन, म 2-3 वर्षको हुँदाखेरि बुवा विदेश जानुभयो, सकेसम्म प्लिज हामीलाई उहाँको डेथ बडीसम्म भए पनि यहाँ पठाइदिनु भयो हुन्थ्यो भनेर उहाँहरूले जनउद्धार केन्द्रलाई रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरे अनुसार हामीले त्यहाँ लाग्ने जति पनि खर्च छ त्यो सबै खर्च नेपाल पठाउँदाखेरि लाग्ने, त्यो डेड बडी पठाउँदाखेरि लाग्ने खर्च सबै अल टोटल हस्पिटलको खर्च गरेर उता हामीले चाहिँ नेपाल चाहिँ उहाँहरूलाई पठाउन सफल भयौँ र आज आएर उता जिम्मा लगाउने काम पनि गऱ्यौँ। त्यो भाइको बाइक ल्याउनुपर्छ कि?